30 वर्ष अगाडि म अमेरिकामा आउँदा एउटा नेपाली चर्च थिएन। आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नचिताएको कुराहरू म तिम्रो लागि गर्छु। चमत्कार तपाईँको मुखमा छ। तपाईँ जे बोल्नुहुन्छ त्यही तपाईँको निम्ति हुन्छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। परमेश्वर जे पनि गर्नुहुन्छ अचम्मको काम गर्नुहुन्छ। शङ्का गर्नेहरूको निम्ति होइन, डराउनेहरूको निम्ति केही पनि छैन। या त स्वर्गमा परमेश्वरसित जान्छ या त राम्री बनाउनु भएको छ। जीवन परमेश्वरको वरदान हो। ढुङ्गाबाट तिमीहरू कुदिएका हौ नबिर्स भनेको। परमेश्वरले एउटा उद्देश्यमा तपाईँ र मेरो जीवन यो धरतीमा राख्नु भएको छ। प्रभु येशू भन्नुहुन्छ, जीवनको खोला तिमीहरूबाट बगी निस्कनेछ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
तपाईँको यस मण्डलीबाट प्रभुको महान सेवकाई, उहाँको राज्य स्थापनाको निम्ति तपाईँहरूले यसरी मिसनप्रति समर्पित हुनुभएकोमा प्रभुलाई धन्यवाद दिन्छु। आज समयको ख्याल गर्दै म तपाईँसित परमेश्वरको वचन बाँड्न गइरहेको छु। यशैयाको पुस्तकको 43 अध्यायबाट यहाँ 14 पददेखि म 19 पदसम्मको खण्ड पाठ गरिरहेको छु। आजको मेरो विषय हुनेछ, परमेश्वरले यस संसारमा नयाँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ अनि त्यो नयाँ काम हाम्रो जीवनमा पनि उहाँले गर्दै हुनुहुन्छ, हाम्रो परिवारमा गर्दै हुनुहुन्छ र उहाँले मण्डलीमा परमेश्वरले नयाँ किसिमबाट उहाँले काम गर्दै हुनुहुन्छ। यो वचन छ यशैया 43 अध्यायको 14 देखि, परम प्रभु तिमीहरूका उद्धारक, इस्राएलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरू झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र इस्राएलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभिएका थिए, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दछु, त्यो अब हुन आउँछ, के तिमीहरू देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन।
आमेन।
परमेश्वरको यो वचनले हामीलाई परमेश्वरको कृपाको विषयमा सम्झना गराउँदैछ। यो खण्डलाई यदि हामी हेर्छौँ भने यहाँ शीर्षक छ परमेश्वरको कृपा र इजरायलीहरूको अविश्वास। यो घटना चाहिँ, यो घटनाक्रम, यो वचनको पृष्ठभूमि के हुन्छ भने इजरायलीहरू अब क्याप्टिभमा परेका छन्। नबूकदनेसर राजाले बेबिलोनमा लगेर वर्षौंसम्म इजरायलीहरूलाई चाहिँ कैदी बनाएर त्यहाँ राखिएको छ। त्यो परिस्थितिमा यहाँ यशैया अगमवक्ताद्वारा परमेश्वरले इजरायलीहरू माथिको कृपा परमेश्वरले प्रकट गरिराख्नु भएको छ यो वचनद्वारा। परमेश्वरको वचनले हामीलाई घरिघरि नयाँ जीवनको बारेमा बताउँदछ, हामीलाई नयाँ आशाको बारेमा बताउँदछ, नयाँ जन्मको बारेमा बताउँदछ, नयाँ हृदयको बारेमा बताउँदछ। कति कुराहरू चाहिँ बाइबलमा हामीले नयाँ नयाँ भन्ने देख्दछौँ। अझै बाइबल आफैमा पनि नयाँ करार पनि छ। पुराना कुराहरू बितिसके, हेर सब नयाँ भइसकेका छन् भन्ने वचनहरू चाहिँ हामी वचनमा देख्दछौँ। नयाँ कुराले हामीलाई आशा दिन्छ। तपाईँ र मलाई चाहिँ नयाँ कुरा एकदम मनपर्छ है। हामी सानो छँदा दसैँ पर्खानु पर्थ्यो नयाँ लुगा पाउनुको निम्ति, र हामी चाहिँ हरेक महिना दसैँ आइदियो कति राम्रो हुन्थ्यो भन्थ्यौँ सानोमा चाहिँ। नयाँ कुराहरूले चाहिँ हामीलाई ठुलो एउटा उत्साह दिन्छ र परमेश्वरको वचनले एउटा नयाँपनको बारेमा, नयाँ आशाको बारेमा, नयाँ जीवनको बारेमा अनि नयाँ हृदयको बारेमा धेरै धेरै कुराहरू चाहिँ हामी वचनमा देख्दछौँ। यशैया 40 अध्यायको 31 पदले भन्दछ, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। भनेको अर्थ चाहिँ हामी शिथिल हुन्छौँ, हामी हरेस खान्छौँ, हामी सुसुप्त हुन्छौँ। त्यो अवस्थामा परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरूको जीवनमा उहाँको बल फेरि नयाँ गरेर ताजगीमा परमेश्वरले काम गर्नुहुन्छ। पवित्र आत्माले आज उहाँको सेवामा नयाँ नयाँ ढोकाहरू खोल्दै हुनुहुन्छ। सुसमाचारको निम्ति नयाँ नयाँ ढोकाहरू खोल्दै हुनुहुन्छ। अचम्म तरिकाले परमेश्वरले मानिसहरूको हृदयमा चाहिँ काम गरिराख्नु भएको छ। यहाँ म एउटा वचन स्मरण गर्दछु। विलापको पुस्तक 3 अध्यायको 22 अनि 23 पदमा यहाँ वचनले लेखेको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। होइन, तपाईँ र म बाँचेको, यसरी परमेश्वरको आराधना गर्न पाएको, किनभने उहाँको प्रेमको कारणले गर्दा। हामी आफै नै योग्यका छैनौँ, तर परमेश्वरको प्रेमको कारणले गर्दा तपाईँ र म बाँचेका छौँ। यो वचनले भन्छ उहाँको कृपाको कहिले अन्त हुँदैन। परमेश्वरले कहिले पनि आफ्नो कृपा त्याग्नुहुन्न। उहाँको कृपाको कहिले पनि अन्त हुँदैन। यो एकदमै अचम्म छ। निरन्तर तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह, कृपा, प्रशस्तता छ। र यस वचनको अन्तिम भागले भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। आमेन।
Amen.
हरेक बिहान चाहिँ नयाँ हुन्छ कि ताजा भएर आउँछ नयाँ। तपाईँको विश्वस्तता महान छ। परमेश्वरको कृपा पनि नयाँ हुन्छ। परमेश्वर नयाँ करारको परमेश्वर हुनुहुन्छ हाम्रो निम्ति। नयाँ करार एउटा नयाँ कुरामा चाहिँ तपाईँ र मेरो जीवनलाई डोर्याउनु भएको छ। नयाँ आशामा परमेश्वरले डोर्याउनु हुन्छ। तपाईँ र मलाई नयाँ कुराहरू तपाईँलाई मन पर्दछ। अनि पुराना कुराहरू हेर्नुहोस्, पुरानो भयो भने त कुरा पनि गनाउँछ, धुलो पनि लाग्छ पुरानो कुरामा, होइन? अनि पुरानो पुरानो टेक्नोलोजीहरू सबै आउटडेटेड भइसक्यो, होइन? कसैले तपाईँलाई पुरानो कम्प्युटर हो, यो 15 वर्ष पुरानो भनेर कम्प्युटर तपाईँलाई दियो भने तपाईँ लिनुहुन्न, फ्रीमा राखिदिनु नि लिँदैन कसैले। त्यो त भारी बोकेर को जाने है त्यो थोत्रे कम्प्युटरहरू। हामीलाई नयाँ कुरा चाहिन्छ। अहिले नयाँ टेक्नोलोजी, नयाँ संसारमा परमेश्वरले पनि उहाँको काम नयाँ रूपबाट गर्नुहुन्छ। मानिसहरू धेरैपल्ट चाहिँ पुरानो कुरामा अल्झेर उनीहरू जीवनमा चाहिँ अगाडि बढ्न नसक्ने भएको हुन्छ र परमेश्वरको वचनले हामीलाई चाहिँ नयाँ आशा दिइरहेको हुन्छ। यसको एउटा पृष्ठभूमि छ, तपाईँ मैले बुझ्नुपर्छ। इजरायलीहरूले चाहिँ उनीहरू अहिले चाहिँ कैदीमा परेको जस्तै हो, बेबिलोनमा छन्। उनीहरूको बहुत धेरै निराशा छ अनि धेरै वर्ष भइसकेको छ। अब उनीहरूले गीत गाउँदैछन्, पुरानो पुरानो गीतहरू, के पुरानो पुरानो समयको कुराहरू गरेर उनीहरू गफ गर्दैछन्। हामी कति मानिसहरू आशिषको पुरानो पालमै बसिरहेका हुन्छौँ। हामी त्यो पालबाट निस्कन चाहिँ हामी चाहँदैनौँ। परमेश्वरले चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू त्यो पुरानो आशिषको पालबाट निस्कनुपर्छ, किनभने म नयाँ काम गरिरहेको छु, म नयाँ किसिमले काम गरिरहेको छु। तिम्रो जीवनमा म काम गर्छु नयाँ रूपबाट, तिम्रो परिवारमा नयाँ रूपले काम गर्दछु। किनभने हामी हतोत्साहित हुन्छौँ, हामी भन्छौँ कुनै आशा छैन भनेर। हामी आफ्नै जीवनलाई हेर्छौँ। यहाँ आएको पनि कतिजना मान्छेलाई मैले भेटेको छु, उहाँहरू भन्छन् खोइ किन आएको होला जस्तो पनि गर्छन् उनीहरू। तर परमेश्वरले चाहिँ नयाँ रूपबाट हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। आजको सन्देश चाहिँ यही नै हो कि नयाँ करारको परमेश्वरले नयाँ रूपबाट चाहिँ काम गर्नुहुन्छ। याद गर्नुहोस्, नयाँपनको विषयमा परमेश्वरले धेरै कुराहरू भन्नुभएको छ। उहाँले चाहिँ नयाँ रूपबाट हाम्रो जीवनमा आशाको कुरा ल्याउँदछ। परमेश्वरको वचनले धेरै नयाँ कुराको विषयमा बताउँछ, जसको विषयमा मैले तपाईँलाई भनिरहेको थिएँ। कसरी परमेश्वरले यो नयाँ स्वर्ग नयाँ पृथ्वीको विषयमा बताउनु भएको छ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने त नयाँ यरूशलेमको बारेमा भनेको छ। यो नयाँ नयाँ भने के चाहियो? किनभने नयाँ कुरामा चाहिँ जहिले पनि आशा छ। नयाँ कुरामा के हुन्छ? आशा हुन्छ। अनि यो चाहिँ परमेश्वरले इजरायलीहरूको माझमा यो सन्देश दिइराख्नु भएको छ, बितेका कुराहरूलाई भुल। हामी चाहिँ खालि पुरानो कुराहरूलाई मात्रै सम्झेर त्यो पुरानो पालमा चाहिँ हामी बस्ने होइन। परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। उहाँको राज्य, उहाँको सुसमाचार, उहाँको कुराहरू सारा संसार फैलिरहेको छ। म अमेरिकामा 30 वर्षदेखि आउँदै गरेको हो।
अहिले धेरै बुढो भइसक्यो। तपाईँलाई थाहा छ मेरो उमेर कति हो? भन्दिनँ, 35 होला। म 65 वर्ष भइसक्यो। तर म उमेर चाहिँ विश्वास गर्दिनँ, यो कतै गल्ती भएको छ जस्तो लाग्छ। तर अमेरिका आएको झन्डै 30 वर्ष भयो। 30 वर्ष अगाडि म अमेरिकामा आउँदा एउटा नेपाली चर्च थिएन। धेरै वर्ष म आइरहेको थिएँ। म ट्याक्ससमा आउँथेँ, मेरो अफिसको कामहरू, मेरो कन्फरेन्सहरू गर्थेँ, म फर्केर जान्थेँ। एउटा चर्च थिएन धेरै वर्षसम्म। आज हेर्नुहोस् त, 300 भन्दा पनि बढी चर्चहरू छ। रोचेस्टरमै आज 3टा चर्च भ्याइदिएँ मैले। परमेश्वर कति उहाँको राज्य स्थापना गर्दै हुनुहुन्छ। उहाँले अचम्मको काम गरिराख्नु भएको छ। उहाँको प्रतिज्ञा के छ? आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नचिताएको कुराहरू म तिम्रो लागि गर्छु। अनि परमेश्वरको प्रतिज्ञा तपाईँको लागि हो, मेरो लागि हो। हामी भन्छौँ, प्रभु म एकदम गरिब छु। परमेश्वर भन्नुहुन्छ आमेन। तर हामी भन्छौँ म त एकदम छु, बिरामी भयो नि हो भन्छ। अनि उहाँले भन्नुहुन्छ आमेन, नभएको पनि बिरामी नै हुन्छ। परमेश्वरको प्रतिज्ञा छ। यो प्रतिज्ञालाई हाम्रो मुखबाट हामीले स्वीकार गर्नुपर्छ। चमत्कार तपाईँको मुखमा छ। तपाईँ जे बोल्नुहुन्छ त्यही तपाईँको निम्ति हुन्छ। दृष्टिविहीन बर्तिमै यरीहोको बाटोमा थियो, अनि येशू आउँदैछ भन्ने थाहा पाएर त्यो अन्धो बर्तिमै एकदमै धेरै एक्साइटेड भएको थियो, किनभने उसको जीवनको एउटा आशा थियो कि येशूले मलाई निको पार्न सक्नुहुन्छ भनेर। त्यो एउटा सङ्कल्प उसले बोक्यो कि म येशूलाई जसरी पनि भेटिरहेको छु भनेर। सङ्कल्प गर्ने मान्छेहरूले परमेश्वरको आशिष पाउन सक्छन्। अनि येशूको अगाडि उसलाई ल्याइयो। अनि येशूले सोध्नुभयो, तिम्रो लागि म के गरिदिउँ भनेर। अनि के चाहियो त? उसले भन्यो, रबी म देख्न पाऊँ। अनि प्रभु येशूले भन्नुभयो, तिमीले जे बोल्यौ त्यही तिम्रो लागि भयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
Amen.
तपाईँ जे बोल्नुहुन्छ त्यही तपाईँको लागि हुन्छ।
Hallelujah.
त्यसै कारण तपाईँ म के बोल्ने भन्दा परमेश्वरको वचन बोल्नुपर्छ, उहाँको प्रतिज्ञाहरू बोल्नुपर्छ। चमत्कार कहाँ छ? कुनै यहाँ वक्तामाथि चमत्कार छैन, बाहिरबाट मान्छे ल्याउनु पर्दैन। यो के यहाँ टुनामुना गर्ने ठाउँ हो क्या? बाहिरबाट यहाँ झाँक्रीहरू ल्याएर काम गराउनु। तपाईँको मुखमा चमत्कार छ। तपाईँले परमेश्वरको प्रतिज्ञालाई जब दाबी गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा अचम्मको काम गर्नुहुन्छ। परमेश्वरको वचनमा भनिएको छ, स्वर्ग बितेर जान्छ, पृथ्वी बितेर जान्छ, परमेश्वर भन्नुहुन्छ मेरो वचन सदाकाल रहिरहन्छ। आमेन।
Amen.
उहाँको वचनले आज संसारमा काम गरिरहेको छ। उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ परमेश्वरले जे बोल्नुभयो त्यही हुन आयो। आज त्यही वचन जब तपाईँ र म हाम्रो मुखबाट हामी स्वीकार गर्दछौँ, त्यही हाम्रो जीवनको लागि हुन्छ, त्यही तपाईँ र मेरो जीवनको लागि हुन्छ। चमत्कार कसैको हातमा छैन, तपाईँ र मेरो मुखमा छ। जब परमेश्वरको वचनलाई तपाईँ र मैले हाम्रो मुखबाट स्वीकार गर्दछौँ, हाम्रो जीवनमा चमत्कार। परमेश्वर जे पनि गर्नुहुन्छ अचम्मको काम गर्नुहुन्छ। तपाईँ र मैले त गर्न सक्ने काम गर्छौँ। सानो ढुङ्गाहरू बोक्नु पऱ्यो भने हामी बोकिहाल्छौँ, तर पहाडै बोक्नु पऱ्यो भने हामी सक्दैनौँ। त्यसको निम्ति विश्वास हुनुपर्छ, होइन? परमेश्वरको वचनले भन्दछ विश्वास गर्नेहरूको निम्ति सबै कुरा
सम्भव छ।
सम्भव छ। अविश्वास गर्नेहरूको निम्ति होइन, शङ्का गर्नेहरूको निम्ति होइन, डराउनेहरूको निम्ति केही पनि छैन। तर वचनले भन्छ विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छ। आज तपाईँ र हामी विश्वासका सन्तान, विश्वासका सन्तान हो। धर्मीजन कसरी बाँच्छ? कसरी बाँच्छ? विश्वासद्वारा नै बाँच्छ। तपाईँ र मेरो विश्वास हाम्रा प्रभु येशूमाथि, जो यस धरतीमा आउनुभयो, तपाईँ र मलाई बोलाउनु भयो। उहाँले वचनमा भन्नुभयो, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वर आज बोलाउनुहुन्छ, हरेक मानिसलाई उहाँले बोलाउनुहुन्छ। कतिले उहाँको निम्तोलाई स्वीकार गर्छ, कतिले गर्दैन। तपाईँ र मैले स्वीकार गऱ्यौँ, त्यसै कारण आज प्रभुको चरणमा हामी आउने मौका पाएका छौँ। हाम्रो भारी उहाँको बिसाउने मौका पाएका छौँ। हाम्रो पापको भार उहाँले मेटाइदिनु भएको छ। त्यसै कारण हामी आनन्दित छौँ, त्यसै कारण हामी सन्तुष्ट छौँ, किनभने परमेश्वरले हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ।
उहाँले जीवनदाता हुनुहुन्छ। तपाईँ र मेरो पाप अधर्मको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो, जीवन दिनुभएको छ। जीवनको पूर्णता तपाईँ र मैले येशू ख्रीष्टमा पाउनै पर्छ। जीवनको पूर्णता भनेको चाहिँ जीवनमा सन्तुष्टता सहितको एउटा भक्ति सहितको जुन सन्तुष्टता हामी पाउँदछौँ, त्यो चाहिँ ख्रीष्ट येशूमा हामीले पाउन सक्नुपर्छ। हाम्रो जिन्दगी एकदमै चिन्ताले घेरिएर मुखै बिगारेर तपाईँहरू म जिउनै पर्दैन। हाम्रा प्रभुले हामीलाई जीवन दिन आउनु पर्यो, अजम्बरी जीवन। जीवन भन्ने कुरा चाहिँ नि तपाईँ र मैले ख्रीष्टमा पाएका छौँ। त्यो कोही मान्छे जीवित छँदैन, उसित जीवन छ भन्ने कुराको ग्यारेन्टी छैन। बाटोमा त मुर्दाहरू हिँडिरहेको छ, किनभने प्रभु नभएको मान्छे चाहिँ मरेको मान्छे हो। मैले त मान्छे मुर्दा हिँडेको देख्छु, तर तपाईँहरूले चाहिँ मैले मान्छे भएको देख्छु, किनभने तपाईँको जीवन छ। किनभने ख्रीष्ट प्रभु तपाईँभित्र हुनुहुन्छ। ख्रीष्ट प्रभु जब हुनुहुन्छ, जीवन तपाईँसित छ। प्रभु येशूले आफै भन्नुभयो, बाटो, सत्य र जीवन। उहाँ जीवनको स्रोत हुनुहुन्छ। तपाईँभित्र जीवन छ, यो अजम्बरीको जीवन छ नि। यो जीवनको पूर्णता तपाईँ र मैले ख्रीष्ट येशूद्वारा मात्रै पाउँछौँ। यो संसारमा सन्तुष्टता मान्छेले अरू केही कुरामा पाउनै सक्दैन। परमेश्वरले तपाईँ र मलाई तीनवटा तत्त्वद्वारा उहाँले निर्माण गर्नुभएको छ, प्राण, आत्मा र शरीर। प्राण पनि उडेर जान्छ, शरीर पनि भुइँमा ढलेर जान्छ। एउटा कुरा मात्रै बाँकी हो, त्यो आत्मा, त्यो अनन्तसम्म रहन्छ। या त स्वर्गमा परमेश्वरसित जान्छ, या त तपाईँ चाहिँ त्यो आत्मा बोकेर नरक रूपमा चिच्याइराख्नुपर्ने अवस्था हुन्छ। परमेश्वर आत्मासित जोडिनुहुन्छ, किनभने उहाँले आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै कारण ऐना हेर्दाखेरि, आफ्नो अनुहार हेर्दाखेरि तपाईँले भन्नुपर्छ, प्रभु धन्यवाद, कस्तो राम्री बनाउनु भएको छ मलाई भनेर, होइन? मेरो पनि हेर्दा हेर्दा कपाल सबै झरिसक्यो, तर पनि म चाहिँ हामीलाई 65 वर्ष भए पनि बुढो चाहिँ भन्दिनँ मैले, म भन्छु एकदम राम्रो छ, धन्यवाद प्रभु। परमेश्वर म पूर्णताको जीवन के तपाईँ र मैले महसुस गर्नुपर्दछ। यो परमेश्वरको वरदान, जीवन परमेश्वरको वरदान हो। उहाँले हामीलाई जीवन दिनुहुन्छ। प्रभु येशूले त्यसै भन्नुभएन, बाटो, सत्य र जीवन मै हो भन्दा तपाईँ र मैले जीवनको पूर्णता प्राप्त गर्नुपर्छ। अनि त्यसद्वारा तपाईँ र म आनन्द र खुसी र उहाँप्रति एउटा धन्यवादी हृदय बोकेर पर्छ। दाउदले भन्दछन् भजनमा 103 मा, हे मेरो मन परम प्रभुलाई धन्यको भन् र उहाँका उपकारहरूलाई नबिर्से। राजा भएर अरूलाई हुकुम गर्नुपर्ने, यो गर त्यो गर भन्नुपर्ने, उसले आफैलाई हुकुम गर्छ। कस्तो हुकुम भन्दाखेरि धन्यवादी हुने, किनभने उसलाई थाहा छ कहाँबाट आएको भनेर। ऊ चाहिँ एउटा गोठालो केटो थियो, त्यो अवस्थाबाट परमेश्वरले कहाँसम्म ल्याउनु भयो उसले देखेको थियो। तपाईँ मेरो विषयमा परमेश्वरको वचनले भन्दछ, कुन ढुङ्गाबाट तिमीहरू कुदिएका हौ नबिर्स भनेको छ। तपाईँ र हामी ख्रीष्टमा कुदिएका हौ। उहाँले हामीलाई निर्माण गर्नुभएको छ, आफ्नो छोराछोरी बनाउनु भएको छ। परमेश्वरले एउटा उद्देश्यमा तपाईँ र मेरो जीवन यो धरतीमा राख्नु भएको छ। हामी निराशावादी भएर, जीवनको हतोत्साहित भएर हामी चाहिँ बडो खल्लो जीवन जिउनको निम्ति बोलावट भएकाहरू होइन। त्यो त मरेको मान्छेको चिहान हो। तपाईँ र म जीवन बोकेका मानिस हो। प्रभु येशू भन्नुहुन्छ, जीवनको खोला तिमीहरूबाट बगी निस्कनेछ। आमेन।
आमेन।
भनेपछि तपाईँ र मबाट जीवन उत्पादन हुन्छ। जब तपाईँ र मैले परमेश्वरको वचनलाई दाबी गर्दछौँ, जब तपाईँ र मैले परमेश्वरको वचनहरू मानिसहरूकोमा पुर्याउँदछौँ, जीवन त्यहाँबाट बगिरहेको हुन्छ। तपाईँले कुनै बेला रेडियो कार्यक्रम सुन्नु भएको थियो होइन? धेरै वर्ष अगाडि नेपालभरि चारैतिर हामीले चाहिँ सुसमाचार सुनाइरहेका थियौँ। त्यो जीवन बगिरहेको थियो त्यहाँबाट, त्यो रेडियो कार्यक्रमबाट। अनि त्यो रेडियो बज्दाखेरि तपाईँले मान्छे देख्नुहुन्थेन होइन, नाम पनि थाहा पाउनुहुन्थेन। परमेश्वरले आजको दिन तोकेको छ मलाई तपाईँको अगाडि अनुहार देखाउनको लागि। तपाईँ त अरे भन्नुहुँदैछ होइन। जीवन परमेश्वरमा तपाईँ मेरो निम्ति छ। यो संसारमा जीवन छैन। यो संसारले मान्छेलाई मृत्युमा मात्र डोराइरहेको हुन्छ। परमेश्वरले मात्र जीवनमा डोराउनुहुन्छ। यो जीवनलाई तपाईँ र मैले प्राप्त गर्नुपर्छ। प्रभु येशूको वचनहरू जब हामी देख्दछौँ, उहाँ सुन्दछौँ, जीवनका कुराहरू छन्।
तपाईँ र मेरो मुखमा चाहिँ परमेश्वरको वचन हामीले राख्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ, हामीले भन्नुपर्छ। हाम्रो पीडामा, दुःखमा हामीले उहाँका प्रतिज्ञाहरूलाई दाबी गर्नुपर्दछ। उहाँको वचनले स्पष्ट भन्छ, म तिमीलाई शिर तुल्याउने छु, पुच्छर होइन। म तिमीलाई आशिष दिनेछु, तिमीलाई श्राप होइन। कसैले त्रिनेत्र पायो म जान्दिनँ, होइन, तर हाम्रो आँखा त अगाडि छ, अगाडि हेर्न। हाम्रो पैताला हेर्नुहोस् त, कसैको पछाडि फर्केको छ कि? सबैको पैताला अगाडि फर्केको छ। किनभने हामीलाई अगाडि बढ्नलाई पछाडि फर्केको कोही छ भने त्यसले पछाडि नै लैजान्छ हामीलाई, होइन? भूत प्रेतहरूको पछाडि फर्किया हुन्छ भने चाहिँ भूत प्रेतले हामीलाई पछाडि लैजान्छ, अगाडि बढ्न दिँदैन, परमेश्वरमा अगाडि जान दिँदैन। भूत प्रेतले हामीलाई अगाडि पछाडि लैजान्छ। त्यसै कारण परमेश्वरले इजरायलीहरूलाई स्मरण गराउनुहुन्छ, अगाडि हेर्नु। तपाईँ मेरो निम्ति ठुलो आशा छ, हाम्रो जीवनको निम्ति ठुलो कुरा छ। पावलले पनि भन्दछन्, प्रेरित पावल, म पछाडिको कुराहरूलाई एकातिर राखेर अगाडिको निशानातिर म हेर्दै म जीवनमा अगाडि बढ्दैछु। हिब्रूको किताबले भन्दछ, तिमीहरूका टन्टा सन्टालाई एकातिर हटाएर अगाडि तिमीले येशूतिर हेर्दै तिम्रो विश्वास दौडलाई धैर्यता साथ पुरा गर भन्दछ, होइन? तपाईँ मेरो जीवन चाहिँ हामी विश्वासमा अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई चुन्नु भएको छ, रोज्नु भएको छ। हामीलाई उहाँले विशेष रूपले उहाँको आशामा डोर्याउन चाहनुहुन्छ। हामी आशिषित जातिहरू हौँ, परमेश्वरका छोराछोरी हौँ। परमेश्वरले उहाँको प्रतिज्ञा दिनुभएको छ। सबै कुरा आजै अहिले नै हुन्छ भन्ने कुराहरू छैन, तर जसरी हामी उहाँका प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा स्वीकार गर्दछौँ, हाम्रो जीवन उहाँले ती प्रतिज्ञाहरू हाम्रो जीवनमा पुकार हाम्रो पुरा गर्नुहुन्छ। उहाँको वचनले भन्दछ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। परमेश्वरले जवाब दिनुहुन्छ। परमेश्वर जीवित हुनुहुन्छ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँलाई चिन्न पाउनु यो जीवनको सौभाग्य हो। तपाईँ र मेरो आत्मालाई हामीले सजग राख्नु पर्दछ, सजग राख्नु पर्दछ, किनभने यही आत्माद्वारा चाहिँ परमेश्वरसित हाम्रो सञ्चार हुन्छ। परमेश्वरसित हामी कुराकानी गर्छौँ, परमेश्वरसित हाम्रो सम्बन्ध हुन्छ आत्माद्वारा। जब हामी प्रार्थना गर्छौँ, आत्माद्वारा त्यो प्रार्थनासित परमेश्वरसित हाम्रो सम्पर्क हुन्छ, उहाँसित हाम्रो बातचित हुन्छ। त्यसै कारण पावलले पनि भनेका छन् आफ्नो लेखाइ रूपमा, मेरो शरीर कमजोर छ तर मेरो आत्माले चाहिँ धेरै कुराहरू चाहन्छ। परमेश्वरको वासस्थान तपाईँको जीवनमा तपाईँको आत्मा हो, किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँकै स्वरूपमा बनाउनु भएको छ। कृपा, अनुग्रह, दया यी सबै परमेश्वरको चरित्र हो, यो उहाँको स्वरूप हो जो तपाईँ र मैले चाहिँ पाएका छौँ हाम्रो जीवनमा। कृपा, दया, अनुग्रह जस्ता कुराहरू हाम्रो जीवनमा उहाँको चरित्रको छाप चाहिँ परेको छ। इजरायलीहरू धेरै निराश छन् र विगतलाई सम्झेर बसिरहेका छन्। तपाईँ र मैले चाहिँ विगतलाई हेरेर बस्न पर्ने आवश्यकता चाहिँ छैन। विगत तपाईँ र मेरो राम्रो छैन। राम्रो कुरा चाहिँ के छ भने अगाडि छ राम्रो कुरा। हाम्रो आशा चाहिँ राम्रो छ, हाम्रो भविष्य चाहिँ राम्रो छ, हाम्रो वर्तमान राम्रो छ। यहाँ परमेश्वरको वचनले भनिरहेको छ कि म एउटा नयाँ काम गर्दैछु। यो वचन हो, 19 पदले भन्छ हेर, किनभने हामी हेर्दैनौँ। तपाईँ र मैले हेर्नु पर्यो परमेश्वरको काम। परमेश्वरले नयाँ काम गरिराख्नु भएको छ। जब तपाईँले हाम्रो आँखा उठाएर हामी हेर्छौँ, परमेश्वरको काम अचम्म रीतिले यो सारा संसारभरि फैलिरहेको छ। विशेष गरी हाम्रै जाति नेपालीहरूको माझमा परमेश्वरको काम अद्भुत छ। म भर्खरै जापानबाट फर्केको 3 हप्ता जति भयो। जापानमा झन्डै 24वटा नेपाली चर्चहरू छ, 24वटा, जापान जस्तो देशमा। त्यसको नाम लिनुहुन्छ नेपालीहरू जहाँ पनि पुगेको छ। परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। उहाँले आफ्नो पुस्ताहरू चाहिँ उहाँले खडा गर्दै हुनुहुन्छ। हामी हेर्न पर्यो, हामी सुन्न पर्यो। परमेश्वरको काम अचम्म तरिकाले सारा संसारभरि फैलिरहेको छ। अनि संलग्नता, तपाईँको मण्डली यसरी प्रभुको कामलाई अरू देशहरूमा भइरहेको सेवामा आफ्नो हात दिएर तपाईँहरू चाहिँ उहाँको काममा संलग्न हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ हेर। धेरै मान्छेले हेर्न सक्दैन किनभने उनीहरू अन्धा छन्। येशूले भन्नुभयो आँखा छ तर देख्दैनन्। तर तपाईँ हाम्रो आँखा छ, हामी देख्छौँ, परमेश्वरको कामलाई देख्दछौँ। हाम्रो कान छ, हामी परमेश्वरको कामहरूलाई देख्दछौँ, उहाँको प्रशंसा, उहाँको स्तुति र आराधनालाई हामी सुन्दछौँ, परमेश्वरमा हामी रमाउँछौँ। परमेश्वर भन्नुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दछु। परमेश्वरले नयाँ रूपबाट काम गर्नुहुन्छ हाम्रोमा। त्यो अब हुन आउँछ। परमेश्वरको काम निरन्तर हुन आउँछ, नयाँ रूपबाट हुन्छ। परमेश्वर पुरानो काम गर्छु भन्नुभएको छैन, उहाँले नयाँ गर्छु भन्नुभएको छ। त्यसको मतलब हाम्रो निम्ति आशा छ, हाम्रो निम्ति आशा छ। परमेश्वरले चाहिँ काम गर्नुहुन्छ, उहाँ हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ। तपाईँ र मैले त देख्न सक्नुपर्छ, सुन्न सक्नुपर्छ र हाम्रो जीवनमा परमेश्वरको कामलाई अनुभव गर्न सक्नुपर्छ। त्यो तपाईँ र मेरो जीवनको एउटा सौभाग्यको कुरा हो। परमेश्वर काम सारा संसारमा भइरहेको छ। नयाँ रूपबाट हाम्रो जीवनमा पनि एउटा नयाँ आशामा परिवर्तन गर्नुहुन्छ। हरेक व्यक्ति व्यक्तिमा एउटा आशा छ। तपाईँले कहिले भन्न मिल्दैन, मैले भन्न मिल्दैन, आशै छैन भनेर। परमेश्वर उहाँले कस्तो काम गर्नुहुन्छ, म मरुभूमिमा बाटो बनाउँछु। मरुभूमिमा कहीँ बाटो हुन्छ? बालुवै बालुवा भएको ठाउँमा कहीँ बाटो छ? तर परमेश्वर भन्नुहुन्छ त्यहाँ म बाटो बनाउँछु। किन परमेश्वरले जे गर्नुहुन्छ आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले हुनै नसक्ने काम परमेश्वरले गर्नुहुन्छ। आमेन, हालेलुया।
आमेन।
उहाँले हुनै नसक्ने काम परमेश्वरले गर्नुहुन्छ।
हालेलुया।
अनि यो मैले बनाएको कविता होइन, यो त परमेश्वरको वचन हो। उहाँ भन्नुहुन्छ मरुभूमिमा एउटा बाटो। तपाईँ मेरो जीवनमा पनि त मरुभूमि जस्तै छ, केही आशा छैन, नहोला, यो हुँदैन, कहाँ होला भनेर हामी बसिरहेको छौँ। परमेश्वरले भन्नुहुन्छ त्यहीँ म काम गर्नेवाला छु, सुक्खा जमिनमा म काम गर्छु, बाटो बनाउँछु। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले हामीलाई निकास दिनुहुन्छ। हाम्रो जीवनमा भएका समस्याहरू, पर्खालहरू उहाँले भत्काइदिनुहुन्छ। यरीहोको पर्खाल भत्किएको थियो किनभने उनीहरूले परमेश्वरको प्रतिज्ञालाई दाबी गरिरहेको थिए, परमेश्वरको गुण गाइरहेका थिए। बिस्तारै बिस्तारै त्यो पर्खाल ड्याम्मै पड्केर मान्छेहरू गयो। तपाईँको जीवनको पर्खाल छ, तपाईँ भन्नुहुन्छ यो कहिले हुन सक्दैन, तपाईँ भन्नुहुन्छ अब मेरो कुनै आशा छैन। परमेश्वर भन्नुहुन्छ म मरुभूमिमा बाटो बनाउँछु। तपाईँको निम्ति पनि उहाँले बाटो निकाल्नुहुन्छ, मेरो निम्ति पनि बाटो उहाँले निकाल्नुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ रुखो जमिनमा खोला बनाउँछु। खोला भनेको पानी, पानी भनेको जीवन, जीवनको स्रोत पानी हो। तपाईँको यो शरीर जुन छ नि, यो शरीरमा कति पर्सेन्ट पानी छ थाहा छ कसैलाई? भन्नुहोस् त।
70%।
हजुर ठिक छ, तपाईँहरू मेरो अलिकति मिलाउँ होइन, मेरो हिसाबबाट 60 रहेछ, तपाईँको हिसाबबाट 70 रहेछ। अलिकति मोटो मोटो मान्छेको अलिक धेरै हुन्छ, पातलोको चाहिँ अलिक कम्ती हुन्छ। 60% पानी मात्रै छ यो शरीरमा, जीवनको स्रोत चाहिँ पानी हो। अनि परमेश्वर भन्नुहुन्छ त्यो रुखो जमिनमा म चाहिँ खोला बगाउँछु भनेर भन्नुभएको छ, आशा बगाउँछु भन्नुभएको उहाँले। हाम्रो जीवनमा उहाँले आशा बगाउँछु भनेर भन्नुहुन्छ। इजरायलीहरूलाई उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ पुरानो पुरानो त्यो कुराहरू भजन गाएर नबस, तिमीहरू चाहिँ निराश भएर नबस, मतिर हेर तिमीहरू, म तिमीहरूको जीवनको लागि अचम्मको काम गर्न गइरहेको छु, तिमीहरूलाई थाहा छैन हुन आउँदैछ भनेर उहाँले भन्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनको लागि पनि यही सन्देश हो। सायद तपाईँ निराश हुनुभयो होला। यो इजरायलीहरू के थिए? धेरै वर्षसम्म चाहिँ कैद खानमा थिए उनीहरू, है। उनीहरू चाहिँ मिश्रीहरूको कैदमा थिए। अनि ती मिश्रीहरूले साह्रै दुःख दिएर तिनीहरूलाई राखेका थिए। झन्डै 400 वर्षसम्म उनीहरूको दासत्वको जीवन त्यहाँ एउटा ठुलो आशा उनीहरूको निम्ति दिनुभयो, एउटा नयाँ आशा, नयाँ भविष्य। परमेश्वरले यी सबै कुरा देख्नुभयो र सुरुवात दिन चाहनुभयो, फेरि नयाँ सुरुवात, नयाँ आशा र भविष्य दिन चाहनुभयो। परमेश्वरले कसरी इजरायलीहरूलाई आशिष दिनुभयो? परमेश्वरले इजरायलीहरूको निम्ति पुरा एउटा मन्दिर बनाइदिनु भयो। सोलोमन राजाले चाहिँ एकदमै ठुलो उहाँको आराधनालय उहाँले बनाउनु भयो। तर इजरायलीहरू अलिकति खान पाउनु बित्तिकै परमेश्वरतिर उनीहरू फर्केर अरू कुराहरूतिर उनीहरू लागेको कुरा चाहिँ वचनमा पाउँदछ। त्यसपछि परमेश्वरले उनीहरूलाई एकदमै उहाँको उपस्थितिद्वारा आशिष दिनुभयो। बादलको खाँगो बनेर, बिजुलीको खाँगो बनेर परमेश्वरले डोर्याउनु भयो इजरायलीहरूलाई त्यो उजाड स्थानमा।
तर पनि उनीहरूले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकेन। कतिपल्ट परमेश्वर हाम्रो माझमा विराजमान हुनुहुन्छ, कतिपल्ट परमेश्वर हाम्रो माझमा उहाँ बोल्नुहुन्छ, न उहाँको आवाज हामी सुन्न सक्छौँ, न उहाँको उपस्थितिलाई हामीले महसुस गर्न सक्छौँ। जब परमेश्वरको आवाजलाई सुन्छौँ, जब परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्छौँ, हाम्रो जीवनले उहाँको चमत्कारलाई, आश्चर्य कर्मलाई महसुस गर्न सक्छौँ। उहाँको उपस्थितिलाई महसुस नगरिकन तपाईँ मेरो जीवनलाई केही पनि हुँदैन, सबै नाटक जस्तै जान्छ। इजरायलीहरूको पनि त्यही नै भयो। परमेश्वर उनीहरू सँगसँगै थिए, तर उनीहरूले परमेश्वरतिर कहिले पनि देख्न सकेन। एउटा मान्छेले सानो सुँगुर ल्याएर पालेछ कि, पाल्दा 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 त एक वर्षमा सुँगुर त ठुलो भइसकेछ। मालिकले आएर त्यो सुँगुरलाई हेरेछ कि बाफ्रे बाप कत्रो ठुलो भयो, काटेर खाम भने त मैले पालेको। तर त्यो सानो कुकुर सुँगुर कस्तो थियो भने त्यो खोरबाट निस्केपछि खालि फोहोरमा जान्थ्यो होइन, अनि यसो भन्थ्यो कस्तो जिन्दगी खालि फोहोर भन्थ्यो। हुन पनि हो, दिनदिनै फोहोर भने निराश थियो। यस्तो पनि जिन्दगी के जिउनु भनिरहेको थियो, ठुलो भइहाल्यो। अनि मालिकले त्यो सुँगुर बेचिदिइहालेछ। बेचेको दिनमा त अर्कै गाउँबाट पहाडतिरको कथा हो कि यतै पूर्वतिरको। अनि मान्छेहरू आए, यत्रो लामो बाँसमा खुट्टा सुट्टा बाँधेर झैँको टिक्कै गरेर त्यो सुँगुरलाई लिएर गए। त्यो दिन त बल्ल आकाश देखेछ कि निलो आकाश, अब यस्तो पनि रहेछ भनेर के त्यति बेलासम्म खालि भुइँ मात्रै हेर्थ्यो, त्यो फोहोर भनेको त त्यो हेर्नु त बोकेर काट्न लिएर गएकोलाई बल्ल माथि देखेछ क्या। अनि एकछिनमा त यस्तो बादलले पनि आयो कि यसो छेउबाट पहाडतिर गयो, अबै भनेर यसो छुन खोजेको थियो, अब दुइटै बाँधिरहेको छ है, छुनै सकेन। अनि एकछिनमा त तल झारेर काटकुट पारेर भाग लगाएर सबै खाएर गइदियो। मान्छेहरू पनि त्यस्तै जीवनभरि खालि तल मात्रै हेरिरहेको, तल मात्रै हेर्छ, माथि हेर्नु त फुर्सदै छैन। परमेश्वरतिर हेर्नेहरूको अनुहार उजालो हुन्छ भनेर बाइबलले भन्छ। उनीहरूको जीवनमा आशा भरिएको हुन्छ। आज धेरै मान्छेको जीवन खालि तल गोक्रो परेको छ, किनभने उनीहरूले त्यो फोहोर बाहेक अरू केही देख्न सक्दैन। फोहोर भुइँतिर मात्रै हेर्ने मान्छेको चाल है, सुँगुरले माथि देख्दा ढिलो भइसक्यो। कति मान्छेको जीवनमा ढिलो भइसकेको हुन्छ। उनीहरूले जब आफ्नो शिर माथि गर्छन् ढिलो भइसकेको हुन्छ, सबै कुरा सिद्धिएको हुन्छ। तपाईँ र म परमेश्वरतिर हेर्ने बानी बसाउनुपर्छ। इजरायलीहरूले त बादलको खाँदो उनीहरूले देख्न सकेन। परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा कुनै पनि परिस्थितिमा उनीहरूले महसुस नै गर्न सकेन। त्यसै कारण उनीहरू चाहिँ त्यो अलि दिनको बाटो पनि 40 वर्षसम्म त्यही घुमेको घुमे घुमेको घुमे घुमेको घुमे गरे। धन्न त्यो कपडाहरू पनि फोहोर भएन, च्यातिएन भन्छ नि त, जुत्ताहरू पनि च्यातिएन, कपडा पनि च्यातिएन भन्छ। हाम्रो त किनेको भोलिपल्टै च्यातिन्छ, के भएको? इजरायलीहरूको त च्यातियो। परमेश्वरको आशिष भनेको चाहिँ अचम्मको कुरा थियो। इजरायलीहरूले चाहिँ उनीहरूले परमेश्वरलाई अपनाउनै सकेन। परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, सन्देश दिनुभयो, चेतावनी दिनुभयो, फर्क भन्नुभयो, टेर्दै टेर्दैन। अझै त्यो अगमवक्ताहरू त कुटेको छ। यर्मिया अगमवक्ता रुच्चे अगमवक्ता भयो। प्रभु के गराएको मलाई, यिनीहरूलाई के सुनाउनु, तपाईँको वचन जति सुनाए पनि टेर्दै भनेर रुन्थ्यो अरे त्यो यर्मिया। एउटा योना भन्नेलाई त परमेश्वरले एक ठाउँ पठाउनु भएको, त्यसलाई थाहा थियो, मलाई थाहा थियो परमेश्वरले जति त्यो गरे पनि माया गर्नुहुन्छ, यो मान्छेले फर्कन्छ, जान्न त्यहाँ भनेर अर्कैतिर बाटोमा लागेको थियो। एउटा परमेश्वरले इजरायलीहरूलाई आफूतिर फर्काउनुको निम्ति कति अगमवक्ताहरू पठाउनु भयो। हामीलाई हेर्नु यति धेरै पढ्नुपर्छ बाइबलमा, सानो अगमवक्ताहरू पनि थुप्रै छ, ठुलो अगमवक्ताहरू पनि थुप्रै छ, थुप्रै पढ्नुपर्छ उनीहरूको वचन। परमेश्वरले इजरायलीहरूको निम्ति कस्तो प्रेम गर्नुभएको कुरा चाहिँ आज तपाईँ र मैले अध्ययन गर्दछौँ। तर यो मान्छेहरू चाहिँ परमेश्वरसित जहिले पनि विमुख भएर हिँडिरहेको थियो। यी मानिसहरू परमेश्वरले स्वर्गबाट मन्ना पनि पठाउनु भयो, तर पनि परमेश्वरलाई चिन्न सक्दैन, कहिले माथि हेर्दैन, खालि तल मात्रै। परमेश्वर हाम्रो जीवनमा परमेश्वरले चाहेको नयाँ कुरा ग्रहण गर्नलाई तपाईँ र मैले के गर्न पर्दछ भन्दा सबभन्दा पहिला कुरा चाहिँ हामीले पुरानो तालबाट बाहिर निस्कनु पर्छ।
त्यो थोत्रे पालबाट हामी बाहिर निस्कन पर्छ। हाम्रो घमण्डको पालबाट बाहिर निस्कन पर्छ, हाम्रो अहंकारको पालबाट बाहिर निस्कन पर्छ। अनि प्रभुको चरणमा पश्चातापी हृदय र प्रभुप्रति नम्र भएर हामी उहाँ कहाँ आउनुपर्छ। परमेश्वरले तपाईँ र मलाई हाम्रो दृष्टिकोणलाई उहाँले परिवर्तन गर्नुहुन्छ अनि हाम्रो चाहिँ निराश, हताश र हार खाएको जीवनमा एउटा नयाँ आशामा उहाँले अगाडि बढाउनुहुन्छ। त्यही इजरायलीहरूलाई गर्न खोज्नुभयो। तिमीहरू हार खाइसकेका छौ, तिमीहरू चाहिँ निराश भइसकेका छौ, अब म तिमीलाई पालबाट निकालेर लिएर आउँछु, त्यो कैदबाट निकालेर लिएर आउँछु, अन्धकारको कैदबाट तिमीहरूलाई निकालेर लिएर आउँछु। तिमीहरूलाई हेर, त्यो उजाड स्थानमा मरुभूमिमा एउटा बाटो बनाउँछु, म रुखो जमिनमा खोलाहरू बनाउँछु। परमेश्वरले नयाँ काम गर्नुहुन्छ, नयाँ आश्चर्य कर्म गर्नुहुन्छ, नयाँ विजय दिनुहुन्छ। विगतमा यिनीहरूले पनि थुप्रै विजय प्राप्त गरेका थिए त। मोशाको हात त्यसरी माथि उठाउन्जेलसम्म यिनीहरू विजय भइरहेका थिए, कति लडाइँ यिनीहरू जितेका थिए। आज आफ्नै जीवनसित यिनीहरूले हार खाएका थिए। तपाईँहरू मेरो जीवन पनि त्यस्तो हुनसक्छ। हामी चाहिँ प्रभुतिर फर्कन पर्दछ। परमेश्वरले उहाँको प्रतिज्ञाहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा लिनु पर्दछ। अनि तपाईँ र मैले आफैलाई उहाँमा आफ्नो जीवन दियौँ भने परमेश्वरले नयाँ काम गर्नुहुन्छ। नयाँ कामको निम्ति हामी उहाँसित पुकार गर्नुपर्छ। एउटा भजन छ जसले भन्छ, प्रभु मेरो जीवनमा नयाँ काम गर्नुहोस्, तपाईँले मेरो मण्डलीमा नयाँ काम गर्नुहोस्, हे प्रभु मेरो परिवारमा तपाईँले नयाँ काम गर्नुहोस्। म थोत्रै थाङ्रे पुरानो कुराहरूमा अल्झेर म चाहिँ शिथिल भएको जीवन जिउन चाहदिनँ, तर तपाईँको आत्माले छोएको ताजा मान्छे भएर तपाईँको सेवामा म निरन्तर अगाडि बढ्न चाहन्छु। भजन एउटा प्रकाशको पुस्तक 21 अध्यायको 5 पदमा लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुरा भरपर्दा र सत्य। परमेश्वरले सब कुरा नयाँ तुल्याउनुहुन्छ। तपाईँ सोच्नुहुन्छ केही निराश छु, तपाईँ भन्नुहुन्छ यो हुन सक्दैन, तपाईँ भन्नुहुन्छ त्यो मेरो मान्छे त प्रभुमा आउन सक्दैन, तपाईँ सोच्दै हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ म सब नयाँ बनाइदिन्छु, सबै म नयाँ बनाइदिन्छु। अनि यो सत्य छ, यो लेखिराख ताकि तपाईँ र मैले आज हामीले यो प्रतिज्ञालाई हेर्न सकौँ, पढ्न सकौँ र हाम्रो जीवनमा एउटा आशा बोकेर परमेश्वरको राज्यमा सन्तुष्टता सहितको भक्तिमा उहाँमा रमाउँदै आनन्द साथ उहाँको सेवामा अगाडि बढ्न सकेका। परमेश्वरको उपस्थितिले हाम्रो जीवनको हरेक कुरालाई चाहिँ परिवर्तन गरिदिन्छ। परमेश्वरको सकाइना, उहाँको उपस्थितिले हाम्रो जीवनमा सब परिवर्तन गरिदिन्छ। परमेश्वरले नयाँ काम गर्नुहुन्छ, हामी पनि नयाँ हुनुपर्छ। यहाँ एफिसी 4 अध्यायको 23 र 24 पदले भन्छ, आफ्नो भित्री बर्तावमा नयाँ हौ। हाम्रो एटिट्युडमा, हाम्रो सोचाइमा हामी नयाँ हुनु पर्यो, हामी परिवर्तन हुनु पर्यो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्नु। हामीले एउटा नयाँ स्वभावलाई चाहिँ तपाईँ र मैले धारण गर्नुपर्दछ। त्यो घमण्डको, अहङ्कारको, आमै हो भन्ने कतिपय कुराहरूलाई छोडेर। फिलिप्पी 1:6 भन्छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नु। परमेश्वरले असल काम तपाईँ मेरो जीवनमा सुरु गर्नुभएको छ, त्यो काम परमेश्वरले नै पुरा गर्नुहुन्छ। हामी विश्वास र प्रार्थनामा ताजा आशिषहरू चाहिँ हाम्रो जीवनमा अनुभव गर्नुपर्दछ। त्यसको निम्ति हामी अगाडि बढ्नु पर्दछ। यो ताजा आशिषहरू व्यक्तिगत जीवनलाई मात्र होइन, हाम्रो परिवारलाई पनि हो। यो ताजा आशिष हाम्रो मण्डलीको निम्ति पनि हो, हाम्रो आफ्नो समाजको निम्ति पनि हो। रोमी 12 अध्यायको 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भएर, मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के छ सो तिमीहरूले जाँच्न सक। आमेन। आज परमेश्वरले तपाईँ माझमा अचम्मको काम गर्दै हुनुहुन्छ, आश्चर्यको काम गर्दै हुनुहुन्छ। यूहन्ना 7:37 भन्यो, प्रभु येशूले भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगिनेछ। तपाईँहरू मलाई परमेश्वरले एउटा नयाँपनमा, नयाँ ताजगीमा, नयाँ अभिषेकमा तपाईँहरू मेरो जीवनलाई पुर्याउनुहुन्छ। परमेश्वरमा सबै कुरा सम्भव छ। उहाँका प्रतिज्ञाहरूलाई तपाईँहरू मेरो मुखले स्वीकार गर्दै परमेश्वरमा धन्यवाद दिन सक्ने व्यक्ति बन्न सक्नुहुन्छ। असम्भव केही छैन। उहाँले चाहिँ सुखा रेगिस्तानबाट बालु बालुवा भएको मरुभूमिमा उहाँले चाहिँ बाटो बनाउनुहुन्छ। सुखा भूमिमा ढुङ्गिनी जग्गाहरूमा चाहिँ उहाँले त्यहाँबाट खोला निकाल्नुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। इजरायलीहरूको निम्ति परमेश्वरले त्यो गर्नुभयो। आज तपाईँ र हामी पनि आफ्नै कैदमा चाहिँ नबसौँ। आफै हामीले कैद खाना बनाएर हामी भित्र बसिरहेका हौँ। हामी कैदीहरू होइन, हामी परमेश्वरका छोराछोरी हो। परमेश्वरले एउटा महान उद्देश्यमा तपाईँको जीवनलाई लिनु भएको छ, डोर्याउनु भएको छ र आशामा होइन, एउटा धर्म होइन, हामीले एउटा विश्वासलाई हाम्रो जीवनमा अङ्गीकार गरेका छौँ र हामी चाहिँ उहाँमा विजयी जीवन, एउटा आशाको जीवन होइन, एउटा उहाँमा चाहिँ सुन्दर एउटा विश्वास बोकेर सुन्दर भविष्यको कल्पनामा हाम्रो मुखमा उहाँको चमत्कार, उहाँका प्रतिज्ञाहरूलाई विश्वास गर्दै हाम्रो जीवनलाई एउटा अर्थपूर्ण जीवन तुल्याउँदै परमेश्वरमा जिउन सके।